नमस्कार सबैलाई, स्वागत छ आजको यस भिडियोमा। अनि आज चाहिँ म तपाईहरुको बीचमा गर्मी महिनामा, गर्मीको समयमा ब्रोइलर पालन गर्दाखेरि गर्नै पर्ने केही कुराहरूको बारेमा बताउन चाहन्छु। यदि तपाईले यो कामहरू गर्नु भएन भने गर्मी महिनामा तपाई स्योरमा लसमा जानुहुन्छ। गर्मी र जाडो एउटा यस्तो समय हो जुन बेलामा हामीले ब्रोइलर पालन गर्दाखेरि अति नै ध्यान दिनुपर्ने हुन्छ। जाडोको विषयमा योभन्दा अगाडि मैले भिडियो बनाइसकेको छु, अझै डिटेलमा अर्को भिडियोमा ल्याउने कोसिस गर्नेछु। तर आज चाहिँ म तपाईहरुको बीचमा गर्मीको समयमा ब्रोइलर पालन गर्दाखेरि गर्नै पर्ने कामहरूको बारेमा बताउन चाहन्छु। गर्मीमा के के हुन्छ, कसो हुन्छ अनि हामीले कुन कुराहरू व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा यो भिडियोमा हामी हेर्न जाँदैछौँ। यदि तपाई कुखुरा पालक किसान हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै लाभदायक छ। कृपया भिडियोलाई लाइक गर्नुहोस् र साथै सेयर पनि गरिदिनुहोस् ताकि तपाई जस्तै अन्य थुप्रै किसानहरूको बीचमा यो भिडियो चाहिँ पुग्न सकोस्। च्यानललाई सब्स्क्राइब गर्नुहोस् यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि। म अगाडि बढेँ। गर्मीमा ब्रोइलर पालनमा हुने समस्याहरू। गर्मीमा यो जो समर सिजन अब सुरु भएको छ, गर्मीको समय वसन्त ऋतु लगायत चैतदेखि सुरु हुन्छ। चैतमा त खासै प्रब्लम हुँदैन, वैशाख, जेठ, असार, साउनदेखि लिएर भदौसम्म चाहिँ श्रावणको महिनासम्म अत्यधिक गर्मी हुन्छ तराईको क्षेत्रमा र पहाडमा पनि आजभोलि गर्मी कम छैन। त्यो अर्थमा चाहिँ गर्मीमा हामीले के के कुराहरूमा ध्यान दिन पर्छ त त्यो विषयमा हामी हेर्नेछौँ। के के समस्या हुन्छ गर्मीको समयमा, हुने मूल समस्याहरू के के हुन्? नम्बरमा चाहिँ गर्मीको तनाव अर्थात् हिट स्ट्रेस हुन्छ। कुखुराहरू हिट स्ट्रेस भएको हुनाले हार्ट एट्याक भएर मर्ने समस्या हुन्छ, अचानक मरिदिन्छन् र पखाला लाग्छ कतिलाई, जसले गर्दाखेरि चाहिँ कुखुराको मृत्यु दर बढी हुन पुग्छ, हिट स्ट्रेस हुन्छ। दोस्रोमा चाहिँ उच्च मृत्यु दर, जस्तो मैले भने हिट स्ट्रेस भयो भने चाहिँ अब पखाला लाग्छ या हार्ट एट्याक हुन्छ, अनि जसले गर्दाखेरि कुखुराहरू एडजस्ट गर्न सक्दैनन् र तनाव बढी भएको कारणले गर्दाखेरि, तापक्रमको मात्रा बढी भएको कारणले गर्दाखेरि कुखुराहरू चाहिँ मर्न पुग्छन्, उच्च मृत्यु दर देखिन्छ। गर्मीको समयमा उच्च मृत्यु दर देखिने गरेको छ। तेस्रो नम्बरमा सिआरडी को समस्या देखिन्छ। धेरै चिसो भयो भने पनि सिआरडी देखिन्छ, धेरै गर्मी भयो भने पनि सिआरडी देखिन्छ। त्यस कारणले गर्दाखेरि गर्मीको समयमा सिआरडी नलाग्ने खोरहरू प्राय जसो कमै होलान् मैले देखेको चाहिँ है। धेरै ठाउँमा तपाईँ जानुभयो भने घ्यार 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 गरी बसिराखेको हुन्छ, तर घ्यार घ्यार गर्ने चाहिँ सबै सिआरडी को समस्या होइन। तथापि छ्याक छ्याक गरिराखेको छ भने, छिक्ने समस्या गरिराखेको छ भने चाहिँ सिआरडी हो। अत्यधिक खोरहरूमा चाहिँ गर्मीको समयमा सिआरडी लागेको हुन्छ र सिआरडी लाग्यो भने मृत्यु दर केही न केही चाहिँ देखिन्छ। दिनमा एउटा, दुईटा, तीनवटा कुखुराहरू चाहिँ लगातार मरिरहन्छन्। चौथो नम्बरमा कम वृद्धि दर देखिन्छ, कम वृद्धि देखिन्छ। जाडोको समयमा जस्तो या सही मौसम जाँदाखेरि जुन हिसाबले कुखुराहरू बढ्छन्, गर्मीको समयमा त्यो प्रकारले बढ्दैनन्। यो चारवटा समस्या चाहिँ मैले मूलत गर्मीको समयमा कुखुरा पालनमा देख्ने गरेको छु। म अगाडि बढेँ। अब कुखुरा राम्रो बनाउन के गर्ने त? जाडोको समयमा जस्तै उपयुक्त मौसममा जो समय हुन्छ त्यस्तै तरिकामा कुखुरालाई हुर्काउन चाहिँ के गर्ने त? कसरी कुखुरा जोगाउने, कुखुरा कसरी राम्रो गराउने, त्यो विषयमा म बताउँछु। धेरै महत्त्वपूर्ण कुराहरू छन्, तपाईले चाहिँ स्किप नगर्नु होला। सबै पोइन्टहरू तपाई कुखुरा पालक किसान हुनुहुन्छ भने तपाईको लागि निकै लाभदायक छ। यो कुरा तपाईले छुटाउनु हुँदैन। म अगाडि बढेँ। नम्बर 1 मा चाहिँ पंखाको प्रयोग गर्नुहोस्। तपाईको खोरमा गर्मीको समयमा चाहिँ तपाईले पंखा युज गर्नुहोस्। चाहे तपाईले वाल फ्यान युज गर्नुहोस् या टेबल फ्यान युज गर्नुहोस् या तपाई सिलिङ फ्यान युज गर्नुहोस्, तपाईले खोरमा चाहिँ फ्यानहरू चलाउनुहोस्। त्यो भयो भने यसले कहीँ न कहीँ एउटा वातावरणलाई चाहिँ शीतलो गर्ने चाहिँ यसले मद्दत गर्छ र खोरभित्र शीतलो रह्यो भने हिट स्ट्रेस चाहिँ कम हुन्छ, जसको कारणले गर्दाखेरि कुखुराहरूले एउटा आरामदायी वातावरण चाहिँ त्यहाँनिर पाउँदछन्। त्यसैले पंखाको तपाईले प्रयोग गर्नुपर्छ गर्मीको समयमा। दोस्रो नम्बरमा पानीमा ग्लुकोज दिनुहोस्। ग्लुकोज पाउँछ, पोल्ट्री ग्लुकोज तपाईले मार्केटमा जानुहोस्, यस्ता प्रकारका प्याकमा ग्लुकोजहरू हुन्छन् जो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ। ग्लुकोज डिब्बाहरूमा पनि आउँछ। तपाईँले ग्लुकोजलाई दिनुहोस्, यसले पानीलाई शीतलो राख्नलाई मद्दत गर्छ, जसको कारणले गर्दाखेरि त्यो पानी पियो भने कुखुरामा चाहिँ हिट स्ट्रेस कम देखिन्छ। त्यसैले गर्दाखेरि पानीमा तपाईँले ग्लुकोज दिन गर्मीमा चाहिँ नछुटाउनुहोस्, यो धेरै महत्त्वपूर्ण रहेको छ। तेस्रो नम्बरमा म एकदमै छिट्टै अगाडि बढ्न चाहन्छु, त्यति धेरै टाइम वेस्ट म गर्दिनँ, तपाईँले ध्यानसँग यो कुराहरू चाहिँ सुन्नुपर्नेछ। र तेस्रो नम्बरमा चाहिँ रातमा मात्र दाना दिनुहोस्, दिनमा चाहिँ दाना नदिनुहोस्। किनभने दिनमा हामीले विचार गर्यौँ भने रातिको तुलनामा दिनमा चाहिँ तापक्रम बढी हुन्छ, टेम्परेचर बढी हुन्छ र त्यो समयमा चाहिँ अब ब्रोइलरको तपाईँ ब्रोइलर पालक किसान हुनुहुन्छ भने तपाईँलाई थाहै छ, ब्रोइलरले चाहिँ अत्यधिक बढी खान्छ र गर्मीको समयमा हामी मानिसले पनि खाँदाखेरि चाहिँ हामीलाई छिट्टै खाना पच्दैन, भनेपछि कुखुरालाई पनि त्यो पच्दैन। त्यस अर्थमा गर्दाखेरि चाहिँ रातमा मात्र तपाईँले दाना दिनुहोस्। र अझै एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँछु, रातमा तपाईँले दाना दिँदाखेरि चाहिँ लिभर टोनिक दिनुहोस्। यो चाहिँ पहिलो जिरो साइजको दाना र एकमा चाहिँ तपाईँले लिभर टोनिक दिनु पर्दैन। जसै तपाईँ दाना नम्बर 2 मा पुग्नुहुन्छ, अर्थात् 28 दिनपछि जब तपाईँले दाना चेन्ज गर्नुहुन्छ, 2 नम्बरको दाना दिन सुरु गर्नुहुन्छ, त्यो समयमा चाहिँ तपाईँले लिभर टोनिकहरू चाहिँ कुखुराहरूलाई दिन सुरु गर्नुहोस्। त्यो धेरै महत्त्वपूर्ण छ। र रातमा मात्रै दाना दिनुहोस्। जस्तै साँझ जानुहोस्, 6 बजे दाना हाल्न सुरु गर्न सक्नुहुन्छ, रातभरि खान्छन्। त्यसपछि बिहान चाहिँ तपाईँले थोरै थोरै मात्रामा दाना चाहिँ फिडरहरूमा हालिदिनुहोस् र त्यसपछि 10 बज्ने बित्तिकै या 9 बज्यो भने तुरन्तै तपाईँले फिडरहरू चाहिँ माथि उठाउनुहोस्। जस्तो यो तपाईँले यहाँ फोटोमा देख्नुहुन्छ होइन, त्यहाँ चाहिँ फिडरलाई के गरिएको छ त, माथि उठाइएको छ। अनि त्यो भयो भने चाहिँ यिनले दिनमा चाहिँ दाना खाँदैनन्, दाना खाएनन् भने चाहिँ त्यसपछि यिनीहरूलाई हिट स्ट्रेस कम हुन्छ। किनकि दाना यसै पनि त्यो जो दाना ब्रोइलरको हुन्छ त्यसमा हिट बढी हुन्छ, त्यो खाने बित्तिकै एक त गर्मीको कारणले पचाउँदैनन्, ब्रोइलर एक नाजुक प्राणी हो र त्यो भयो भने चाहिँ मोर्टालिटी देखिन्छ या त पखाला लाग्ने समस्या देखिन्छ। त्यसैले गर्दाखेरि रातमा मात्रै दाना दिनुहोला। चौथो नम्बरमा पर्याप्त ताजा पानी दिनुहोस्। पानी दिनलाई कन्जुस्याइ नगर्नुहोस्, गएर समय लिनुहोस्, अलिकति आफ्नो टाइम दिनुहोस्, अलिकति बढी खट्नु पर्ला तर खट्नुहोस् र पर्याप्त ताजा पानी चाहिँ एकदमै दिइराख्नुहोस् र पानीमा ग्लुकोजको प्रयोग गर्नुहोस्। मैले पहिल्यै भनिसकेँ, पानीमा ग्लुकोज प्रयोग गर्नुहोस्, ग्लुकोजले पानीलाई शीतलो बनाइराख्छ र एकदमै ताजा पानी चाहिँ दिइराख्नुहोस्। पानीलाई कम्प्रोमाइज नगर्नुहोस् दिने कुराहरूमा। यदि पानी थोरै भएको छ भने होइन यति भ्याउन दिउँ त्यसपछि चाहिँ उठाउँला नि भन्ने नसोच्नुहोस्। तपाईँले जसै कम हुन्छ तुरन्तै गएर चेन्ज गरिदिनुहोस् र सकेसम्म अलिक बढी समय दिएर चाहिँ पानी ताजा दिने प्रयत्न चाहिँ तपाईँले गरिरहनु पर्छ। त्यसो गर्नुभयो भने कुखुराको स्वास्थ्यमा चाहिँ धेरै राम्रो नतिजा देखा पर्छ। त्यो भयो भने उनीहरूलाई कहीँ न कहीँ टेम्परेचर मेन्टेनेन्समा चाहिँ त्यसले एकदमै ठुलो भूमिका निभाउँछ र उनीहरूको शरीरको तापक्रम चाहिँ घट्छ र त्यसले गर्दाखेरि हिट स्ट्रेसबाट कुखुराहरू चाहिँ बच्न सक्छन्। म अगाडि बढेँ, पाँचौँ नम्बर पोइन्टमा हामी जाँदैछौँ। धेरै बाक्लो नराख्नुहोस् है। नर्मल्ली ब्रोइलरलाई के भनिन्छ भने 1 स्क्वायर वर्ग फिटको जमिन चाहिन्छ, तर गर्मीको समयमा चाहिँ जहाँसम्म हामीले 1.5 वर्ग स्क्वायर फिटमा एउटा कुखुराको लागि ठाउँ छोड्यौँ भने राम्रो हुनेछ। किनकि धेरै बाक्लो भयो भने त्यति नै हिट हुन्छ र त्यो भयो भने चाहिँ कुखुराहरू मर्ने समस्या देखिन्छ। त्यसैले गर्दाखेरि सकेसम्म अलिकति ठाउँ कम छोडेर, जस्तै तपाईँले नर्मल मौसममा, साधारण मौसमको समयमा र जाडोको समयमा यदि 1000 कुखुरा राख्नुहुन्थ्यो भने त्यही ठाउँमा चाहिँ गर्मीको समयमा तपाईँले 700 कुखुरा राख्नुभयो भने राम्रो होला। त्यो भयो भने उसलाई पर्याप्त ठाउँ मिल्छ, पर्याप्त ठाउँ भयो भने त्यहाँ हिट कम हुन्छ र त्यो भयो भने हिट स्ट्रेस को समस्याबाट चाहिँ कुखुराहरू बच्न सक्छ। त्यसैले गर्मीको समयमा धेरै बाक्लो चाहिँ नराख्नुहोस्। म अगाडि बढेँ छैठौँ नम्बरमा, खोरको उचित व्यवस्थापन। अब उचित व्यवस्थापन तपाईँले खोर सही तरिकामा बनाएको हुनुपर्छ। बनाउनु भएको छैन भने पनि केही कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। जस्तो बनाइसक्नुभयो, अब तपाईँले के के कुराहरूमा ध्यान दिने भन्दाखेरि त्यो खोरको पर्दाहरू लगाएर नराख्नुहोस्। गर्मीको समयमा पर्दाहरू पुरै माथि उठाउनुहोस् र हावा खेल्ने वातावरण बनाउनुहोस्। एकदमै हावा चाहिँ तपाईँको खोरमा आवत जावत गरोस्, खेलोस्, त्यो भयो भने खोर शीतल हुन्छ। खोरलाई बन्द गर्ने काम चाहिँ गर्मीको समयमा कसैले पनि नगर्नुहोला। दोस्रो नम्बरमा पूर्व पश्चिम मोहडामा भयो भने धेरै राम्रो, किनकि हावा खेल्ने राम्रो समय पाउँछ, प्लस गर्मीको सिधै जो खोरभित्र पर्छ त्योबाट पनि बच्छ। खोरलाई सकेसम्म पूर्व पश्चिम मोहडामा तपाईँले बनाउनु भयो भने राम्रो हुनेछ। ग नम्बरमा कम्तीमा 5 फिट अग्लो बनाउनुहोस्। जति अग्लो भयो त्यति हावा चाहिँ खोरभित्र खेल्न पाउँछ। त्यसैले गर्दा कम्तीमा पनि 5 फिट अग्लो तपाईँले चाहिँ खोर बनाउनै पर्छ। घमा वरपर रुखहरू भएमा धेरै राम्रो हुनेछ। जस्तै जहाँ हामीलाई थाहा छ जहाँ रुखहरू हुन्छन्, जहाँ वृक्षहरू हुन्छन् त्यहाँ शीतलो बढी हुन्छ। तपाईँले खोरको वरपर रुखहरू लगाउनु भएको छ, कुनै बुट्यानहरू छन् भने त्यसले शीतलो बनाइराख्छ, त्यसले चाहिँ खोरमा राम्रो एउटा शीतलो माहौल बनाउनलाई चाहिँ मद्दत गर्छ। यो कुराहरू भयो। खोर कस्तो हुनुपर्छ एउटा भिडियो म ल्याउँदैछु। खोर कस्तो प्रकारको हुनुपर्छ, साइन्टिफिक खोर, वैज्ञानिक खोर कस्तो हुनुपर्छ, त्यो भिडियो आउँदैछ। सो त्यसको पनि तपाईँले प्रतीक्षा गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोस्। म अन्तिम पोइन्टमा पुगेँ, सातौं नम्बरमा आँधी तुफानबाट तपाईँले जोगाउनु पर्छ है। आँधी तुफानबाट तपाईँले जोगाउनु पर्छ, किनकि गर्मीको समयमा हामीले देखेका छौँ तुफान चल्छ, त्यो भयो भने कुखुराहरू तर्सिन्छन् र अचानक मर्ने समस्या हुन सक्छ। अब कसरी जोगाउने, एउटा तपाईसँग विभिन्न आइडियाहरू हुन सक्छन्, तर मैले एउटा आइडिया चाहिँ यहाँनिर लगाएँ मेरो खोरमा, अनि यसले धेरै मद्दत गरेको छ। म तपाईँलाई देखाउँछु। यो तपाईँको लागि सानो रकममा सानो लगानीमा हुने काम हो, धेरै ठुलो लगानी तपाईँले गर्न पर्दैन, तर यसले आँधी तुफानबाट तपाईँको खोरलाई र प्लस कुखुराहरूलाई राम्रोसँग बचाउँछ। यो एउटा भिडियो छ, मैले यो च्यानलमा यसलाई अपलोड गरिसकेको छु, तपाईँले हेर्नुहोस् है त यो भिडियो चाहिँ।
अनि त्यसपछि अर्को एउटा अलिकति यो समय तपाईँलाई थाहै छ, चैत वैशाखमा हावा अलिक बढी चल्छ। अनि त्यो बेलामा चाहिँ एकदमै सावधानी साथ हामीले गर्नुपर्ने काम भनेको खोरमा चाहिँ यो प्रकारको डोरी लगाइदिने। हामीले प्लास्टिक त युज गर्छौँ नै होइन, यो प्रकारको डोरीलाई हामीले यसरी सेटअप गरेर ट्याक्क लगाइदियौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। हावाहुरी चल्यो भने कुखुराहरूलाई कुनै असर पर्दैन, किनकि यसले हावाहुरीलाई मजाले जोगाइराख्छ, हावाहुरीबाट पनि खोरलाई जोगाइराख्छ। र साथै यसको फाइदा के छ भने प्लास्टिकलाई तपाईँले आफ्नो इच्छा अनुसार घटबड गरेर मजाले राख्न सक्नुहुन्छ होइन, तपाईँको इच्छा अनुसार। सो त्यो अर्थले गर्दाखेरि मलाई लाग्छ यो एउटा राम्रो सर्टकट आइडिया हो, छोटो, त्यति ठुलो खर्च पनि छैन। हामीले यस प्रकारको डोरी 150 रुपियाँ केजी बजारमा उपलब्ध छ, अनि यो बनाएर गराउन सक्छौँ।
यो भिडियोमा तपाईँले हेर्नुभयो, यो प्रकारको डोरी चाहिँ यहाँनिर युज भएको छ है। त्यति ठुलो लगानी छैन, एकदमै सामान्य लगानीमा गरेको। यसले के गर्छ भने जो प्लास्टिक हामीले लगाएका हुन्छौँ त्यसलाई मेन्टेन गर्नलाई सहायता गर्छ, त्यसलाई उड्नबाट बचाउँछ र त्यो भयो भने हावा भित्र पस्दैन, आफ्नो लेभलमा ट्याक्क मिलाइराख्छ। र प्लस अर्को यसलाई तपाईँले आफ्नो इच्छा अनुसार तलमाथि घटबड गरेर राख्न सक्नुहुन्छ। यो बेनिफिट छ। 400-500 रुपियाँ लगानी गर्नुहोस्, यस प्रकारको प्लास्टिक डोरी लिएर आउनुहोस् र खोरमा लगाउनुहोस्। त्यो भयो भने आँधी तुफानको समस्याबाट चाहिँ खोर जोगिन सक्छ। अन्यथा जब गर्मीमा लु चल्छ, तुफानहरू आँधीहरू चल्छ, केही दिन अगाडि मात्रै भर्खरै आँधीहरू आएको थियो, त्यो बेलामा मेरो खोर धेरै तरिकामा सुरक्षित रहन पुग्यो। र यसबाट जोगाउनको लागि मेरो आइडिया चाहिँ तपाईँले यो प्रकारको डोरी युज गर्नुभयो भने राम्रो होला। प्लस अन्य तपाईँसँग जो आइडियाहरू छन् त्यो युज गर्नुहोस् र खोरलाई धेरै सुरक्षित राख्ने कोसिस गर्नुहोस्। मैले 7वटा पोइन्टहरू आज प्रस्तुत गरेँ तपाईँहरूको बीचमा कि कुन हिसाबले हामीले गर्मीको समयमा कुखुराहरू पाल्न सक्छौँ र राम्रो हुन सक्छ। म आशा गर्छु यो भिडियोले तपाईँलाई धेरै कुराको जानकारी दिएको छ। कुनै जिज्ञासा छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र सेयर गरिदिनुहोस् ताकि तपाईँ जस्तै अन्य किसानहरूको बिचमा पनि यो भिडियो पुगोस्। ब्रोइलर पालन जोखिमको एउटा पेसा हो। तपाईँले बिना अध्ययन लाग्नु भएको छ भने तपाईँ सक्सेस कहिल्यै बन्नुहुन्न यो पेसामा। त्यसैले अध्ययन गर्नको लागि मसँग भएको अनुभवबाट, मैले गरेको अध्ययनबाट यो कुराहरू जो मैले सिकाइराखेको छु, ल्याउने जमर्को गरेको छु, कृपया यसमा साथ दिनुहोला। भिडियो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।